नेपालमा यदाकदा पूर्व प्रधानमन्त्रीहरूलाई जुत्ता प्रहार भएका घटनाहरू नसुनिएका भने होइनन्। यो सबै घटनाहरू नेताहरूको राजनीतिप्रतिको वितृष्णालाई बुझिँदै आएको छ र यसै क्रममा पोखरामा फेरि अर्को घटना घटेको छ। नयाँ शक्ति नेपालका केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराईलाई लक्षित गरी जुत्ता प्रहार भएको छ। पोखराको पृथ्वीनारायण क्याम्पसमा नयाँ शक्ति विद्यार्थी युनियनले नवआगन्तुक विद्यार्थीको स्वागतमा बिहिबार भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईलाई कालो झण्डा देखाउँदै जुत्ता प्रहार भएको हो। जुत्ता प्रहार गर्ने कैलाली नारायणपुरका 29 वर्षीय सञ्जीव भट्टराई अर्थशास्त्र विषयका एमएका विद्यार्थी हुन्। कार्यक्रममा डाक्टर भट्टराई बोल्दै गर्दा सञ्जीवले जुत्ता प्रहार गरेका थिए। भट्टराई बोलिरहेका बेला पछाडि बसेका सञ्जीवले बाबुराम भट्टराई मुर्दाबाद भन्दै कालो झण्डा देखाए। मञ्चमा बोलिरहेका बाबुरामले भने आफ्ना कार्यकर्तालाई कालो झण्डा देखाउनेलाई केही नगर्न निर्देशन दिए। भट्टराईले कालो झण्डा र गाली तथा मुर्दाबादका नारा कति सुनियो सुनियो, यसले केही फरक पर्दैन भनेका थिए। त्यस लगत्तै सञ्जीवले उनलाई जुत्ता प्रहार गरेका थिए। उनले प्रहार गरेको जुत्ता मञ्चसम्म भने नपुगेकोले पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईलाई नलागेको प्रत्यक्षदर्शीले बताएका छन्। डाक्टर भट्टराईमाथि जुत्ता प्रहार भएपछि नयाँ शक्ति विद्यार्थी युनियनमा आबद्ध विद्यार्थीहरूले जुत्ता प्रहार गर्ने सञ्जीवलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। जस क्रममा सञ्जीवमाथि हातपात समेत भएको छ र उनको कान र नाकमा सामान्य चोट लागेको छ। हाल सञ्जीवलाई ओडा प्रहरी कार्यालय बगरमा राखिएको बताइएको छ। उनीमाथि अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रहरीलाई दिएको बयानमा उनले आफूले आक्रोशमा आएर कालो झण्डा देखाएको बताएका छन्।